चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
उच्च शिक्षाको निम्ति नेपालबाट भारत गएको प्रकृति लम्सालको चाहिँ सुसाइडको केस एकदमै बाहिरिरहेको छ र सुसाइडको केस बाहिरिरहँदाखेरि प्रकृति लम्सालले चाहिँ सुसाइड गरेको हो या मर्डर गरेको भन्ने कुरा चाहिँ अझै प्रश्न खुलेको छैन। आउनुहोस् साथीहरू, ढिलो नगरी भिडियोलाई सुरु गरौँ।
ए, छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
नहीं, कोई बोले नहीं।
देखो इसका
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे इसमें डिसिप्लिनरी एक्शन लूंगी।
कोई
ये सब कुछ करने से पहले तुमने अपने एम्बेसी को बताया था कि तुम कॉलेज प्रोसेस में।
एम्बेसी में जाते हैं। एम्बेसी कितना रिस्क ले रहे हो तुम लोग के लिए?
तुमने इन्फॉर्म किया था अपने एम्बेसी को?
हाँ?
नहीं,
कितने ले रहे हैं कि तुम लोग आगे से पढ़ाई करोगे?
कॉलेज में रक्षा क्रिएट करने से पहले।
ये हमारे 30 साल का
सारी रात तुम लोगों ने परेशान किया है हमें।
30 साल का यूनिवर्सिटी 40,000 बच्चे हैं, तुम लोग को लग रहा है कि for you students university runs.
सारी रात हमने तुम्हें समझाया है। 40,000 बच्चे पढ़ते हैं, 4 लाख बच्चे पढ़ के गए मेरे इंस्टीट्यूट से। आज तक मैंने ऐसा बैच नहीं देखा। सारी रात समझाया हमने तुम लोगों को।
इंडिया के आगे फिर मस्ती चला रहे हो।
सारी रात।
मैम, फेस कोई पूछे।
चुप रहो, चुप रहो।
एम्बेसी को बोल के सेफ नहीं हो, सामान पैक करो, जाओ। जहाँ सेफ हो वहाँ पे जाओ। तुम सब यहाँ सेफ नहीं हो, यही कह रहे हो ना? Wherever you are safe, you go.
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं?
मानोगे नहीं? फाउंडर सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
रात भर हम लोग
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
उतना बजट होगा जितना।
प्रकृतिले सुसाइड गरेको हो रे ल, के प्रमाण छ? प्रकृतिले सुसाइड गर्यो। सुसाइड गरिसकेपछि इन्भेस्टिगेसनको लागि चाहिँ बुझ्न जाँदाखेरि त्यहाँको विद्यालयको मेन मान्छेहरूले चाहिँ इन्भेस्टिगेसनहरू गरेर चाहिँ कसरी हत्या भएको, कसरी सुसाइड भयो, गलत्याएर निकाल्छ कि इन्भेस्टिगेसन गरेर चाहिँ न्याय दिन्छ? यो केस हेर्दा चाहिँ मलाई सुसाइड नभएर यो चाहिँ मर्डर गरेकै जस्तो लाग्छ मलाई यिनीहरूको क्या। भारतले चाहिँ आफ्नो देशलाई एकदमै लोकतान्त्रिक भनेर ठानेको थियो क्या, नाक फुल्याएको थियो, तर लोकतान्त्रिक होइन, यो त हिंसातान्त्रिक भयो क्या। मान्छेको चाहिँ ज्यान गइरहेछ होइन, अझ त्यस विषयमा चाहिँ छलफल गरेर के हो कसो हो त्यस विषय सम्बन्धी चाहिँ इन्भेस्टिगेसन गरेर न्याय दिनुपर्ने ठाउँमा उल्टै त्यहाँ बाँकी रहेका विद्यार्थीहरूलाई पनि धम्क्याएर निकाल्ने, होस्टेलबाट निकालेर धम्क्याउने प्रविधि, उल्टै 40,000 50,000 विद्यार्थी त हामीले फ्रीमा पढाएको छौँ तिमीहरू जस्ता भनेर धम्क्याएर चाहिँ यस्तोसम्म गरिरहेको छ होइन। यो विद्यालय, यो टियुमा चाहिँ आगो लगाउनु पर्छ क्या, आगो लगाउनु पर्छ, म चाहिँ त्यो भन्छु। अनि हो नेता भनाउँदाहरू, नेताको पछि लागेर चाहिँ जनताहरूको सेवाको लागि वर्दीमा खटिएका पुलिसहरूलाई कुट्दै हिँड्ने नेता भनाउँदाहरू, अब आफ्नै देशको दाजुभाइहरूसँग लडेर बस्ने कि अब बोल्ने कि अब पनि आफ्नो चेलीबेटीहरूलाई मर्न दिने यसरी नि? आफ्नो देशमा जस्तो धम्क्याइ लम्क्याइ गर्ने कुट्ने हिम्मत अब देखाउनु पर्यो नि, अब जुटाउनु पर्यो नि, अब समय आएको छ कि अब पनि ठुल्ठुलो हेरेर बस्ने हो, आफ्नै देशभित्र दादागिरी गर्ने हो? अब दादागिरी गर्ने त बल्ल बेला आएको छ, अब गरेर देखाउ त कतिको हिम्मत रहेछ। अनि सरकारमा भएका ती गुखाने नेताहरू कि अब ठुल्ठुलो हेरेरै बस्ने हो? अब सरकारका निकायहरूले केही कदम चाल्नुपर्छ कि पर्दैन कि अब यतिकै हेरेर बस्ने हो ठुलो ठुलो, अब पोस्ट लेख्दै बस्ने होला होइन? नेपाली विद्यार्थी चाहिँ यो देशमा चाहिँ यतिजना मऱ्यो भनेर अब पनि पोस्ट गर्दै बस्ने हो कि अब केही कडा कदम चाल्ने हो? आज भारतमा उच्च शिक्षा हासिल गर्नको लागि गएको विद्यार्थीहरू मारे र फर्काइए, नेपाल फर्काए, भगाइए। भोलि आफ्नो देशको सिमाना मिच्ला होइन, सिमाना मिच्न आउलान्, अब के ठुल्ठुलो हेरेरै बस्ने हो र? हँ? के आफ्नै दाजुभाइहरू आफ्नै देशभित्रका मान्छेहरूसँग लडेर बस्ने हो अब पनि? सो साथीहरू, यो चाहिँ एकदमै गम्भीर केस हो होइन, मान्छेको ज्यान गइरहेछ। अझै पनि कतिजना छोरी चेलीहरू होइन, सबै कतिजना नेपालीहरूले चाहिँ ज्यान गुमाउनु बाध्य हुने हो, त्यो त थाहा छैन होइन। सो साथीहरू, जस्टिस फर प्रकृति है, प्रकृतिको न्यायको लागि चाहिँ सबैजनाले आफ्नो ठाउँबाट सकेको आफ्नो आवाजहरू चाहिँ उठाउनु होला। सो यो चाहिँ अब अत्याचारै भएको छ क्या, अत्याचारै भयो होइन। साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने प्रकृतिले जसरी पनि न्याय पाउनुपर्छ, न्याय पाओस्, जस्टिस फर प्रकृति है त।